रमेश खरेलले चाहिँ गुन्डाहरूलाई ठिक पारेको भनेर चाहिँ एकदम चर्चा चल्ने गर्थ्यो,
त्यो गलत थियो, त्यो गलत थियो, त्यो गलत थियो। त्यो उसले के गर्थ्यो, त्यही गुन्डाहरूसँग कमिसन खान्थ्यो। त्यो ठुला ठुला भ्रष्टाचार गर्ने नै रमेश खरेल हो। पदको बद्रीधारी ठुला ठुला भ्रष्टाचार गर्ने, साना सानालाई छोड्ने, सानालाई चाहिँ कारवाही गरेर जस्तो गर्ने होइन, ठुला गुन्डाहरूलाई कमिसन लिँदै छोड्दै।
ठुला गुन्डाहरूलाई छोडिदिने।
उसैले भन्यो त, उसैले के भन्यो थाहा छ, मेरो श्रीमतीलाई सिआइडी बनाएर 15 देखि 20 लाख रुपियाँसम्म मैले कमिसन खाएँ भन्यो। एउटा सिआइबी बनाएर एउटा प्रहरी प्रशासनको हाकिमले त्यो भन्नु भनेको उसलाई सिधा ठाडो पौरपुर्जी जारी गर्नुपर्छ।
सिआइबी भन्नाले इन्फर्मर होइन,
आम नेपाली पिपुल्सले आवाज बुलन्द गर्नुपर्छ। नेपालको प्रहरी प्रशासनको नै बदनाम भयो यसले त। ऊभन्दा राम्रो मान्छे पनि छन् नि होला नि त प्रहरी प्रशासनभित्र। जनताले त प्रहरीलाई त के भनेको हुन्छ थाहा छ, जनताको साथी प्रहरी भन्छ नि। प्रहरी नै मैले 20 लाख रुपियाँ घुस खाएँ भनेर भन्छ भने कमिसन पनि घुस हो नि, होइन?
कमिसन खाएर 20% 20% त्यो पनि।
त्यो पनि घुस हो नि त्यो त। अनि आफ्नो श्रीमती छोरालाई नियुक्ति गरेर खाने। कुलमान घिसिङ भनेको यो देशको उज्यालोको पिता हो भनेर बुझ्नुहोस्। कुलमान घिसिङलाई छुनु भनेको अनिकालको गोलालाई छुनु हो भनेर बुझ्नुहोस्। रमेश खरेलको अब इतिहास सकियो भनेर बुझ्नुहोस्। रमेश खरेल अब जेल जान तयार हुनुपर्छ भनेर बुझ्नुहोस्। जसले निर्वाचनमा तपाईँको आफ्नो डिपोजिट सुद्धा पनि बचाउन सकेन, 300 मत पनि आएन, यस्ता मान्छेले कुलमान घिसिङ जस्तो मान्छेलाई चाहिँ मुद्दा हाल्न मिल्छ? त्यस्तै मुद्दा हाल्ने भए गिरिबन्धु टी स्टेटको मुद्दा किन नहालेको, महाकाली बेच्नेहरूलाई किन मुद्दा नहालेको, होइन, ललिता निवास बेच्नेलाई किन मुद्दा नहालेको? यो रमेश
तर उहाँ त कुलमानबाट सुरुवात गऱ्यौँ हामीले भन्दै हुनुहुन्छ नि।
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। सबभन्दा करप्सन भ्रष्टाचार गर्ने मान्छे भनेको रमेश खरेल हो, बुझ्नुहुन्छ?
दर्शकबिन, यतिखेर तपाईँहरू माझ हुनुहुन्छ डाक्टर हिरालाल भुजेल र पछिल्लो समय नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङमाथि पूर्व डिआइजी रमेश खरेलद्वारा अख्तियारमा मुद्दा हालिसकेपछि एक किसिमको तरङ्ग पैदा भएको अवस्था छ। कुलमान घिसिङ तिनै व्यक्ति हुन् जसले अँध्यारो नेपाललाई उज्यालो बनाएको इतिहास छ। विशेष गरेर केपी शर्मा ओलीको सरकार आएसँगै कुलमानलाई प्राधिकरणबाट निकालिने डर पैदा हुन्छ र यिनै कोसिसहरू पनि हुन सक्छ। पछिल्लो समय सामान्य प्रधानमन्त्रीद्वारा उहाँलाई ठाडो निर्देशन 6वटा कम्पनीहरूलाई जुन काटिएको विद्युत चाहिँ जोड्नका लागि ठाडो निर्देशन दिएको अवस्थामा कुलमान घिसिङद्वारा त्यसलाई व्यवस्था गरेपछि एक किसिमको टकराव उत्पन्न भएको अवस्था थियो। यसैमाझ पूर्व डिआइजी रमेश खरेलद्वारा अख्तियारमा मुद्दा दर्ता गर्नलाई एउटा अर्को तरङ्ग उत्पन्न भएको अवस्था छ। यसै विषयमा रहेर हामी डाक्टर हिरालाल भुजेलसँग कुरा गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
हस्, नमस्कार, धन्यवाद हजुर।
अब कुलमानलाई जसरी पनि त्यो संस्थाबाट बर्खास्त गर्ने खालको एक किसिमको प्रपञ्च रचेको भनेर आरोप पनि लाग्ने गरिन्छ वर्तमान सरकारलाई। र पछिल्लो समय फेरि पूर्व डिआइजी रमेश खरेल जो कुनै बेला राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा सांसदमा समेत उठेको र पराजित भएको अवस्था छ र उहाँले पछिल्लो समय जुन अभिव्यक्तिहरू दिइरहेको छ हैन, यो विषयलाई तपाईँले कसरी लिनुभएको छ?
प्रश्नको लागि हजुरलाई धन्यवाद। नेपालको ऊर्जा मन्त्रालय अन्तर्गत जुन पहिला त ऊर्जा मन्त्रालय पनि थिएन, पछि ऊर्जा मन्त्रालय प्रजातन्त्र आइसके पश्चात ऊर्जा मन्त्रालय स्थापना गरेर बिजुली बत्तीको करिब करिब झन्डै झन्डै केही गाउँमा मात्रै नपुगेको संसारभरि फैलाउन सकेको अवस्था हो। अब यो बिजुली 18 घन्टादेखि 22 घन्टासम्म लोड सेडिङ हुँदाको अवस्थामा लाखौँ लाख तल्लो लेभलका व्यापारी व्यवसायीहरू धाराशायी भए, माथिल्लो लेभलका व्यवसायीहरू चाहिँ तपाईँको बत्ती उनीहरूले 24 घन्टा उनीहरूले बत्ती पाए, बत्ती बाल्ने अनि पैसा तिर्दिन भन्न पाइन्छ। एक, त्यो गलत छ है। दुई, राज्यको ढुकुटीमा जाने पैसालाई उठाउन, बकौता उठाउन हुँदैन भन्न त्यो कसैले पनि मिल्दैन र आधिकारिक रूपमा कसले भने नभनेको कुरा त्यो पनि आएको छैन, त्यतातिर आक्षेप पनि नलाउँ। अब जुन अहिले कुलमान घिसिङलाई 34 अरब रुपियाँ घाटामा गएको संस्था तपाईँको नेपालका अधिकांश सरकारले चलाएका संस्था घाटामा छन्। यदि नाफामा छ भने कुलमान घिसिङ एउटा आदिवासी जनजातिको छोराले चलाएको संस्था नाफामा छ, जुन संस्था यो नेपालको बाहुनहरूले बिगारेर तपाईँको हेर्नुहोस् 34 अरब रुपियाँ चाहिँ नोक्सानमा थियो। हाम्रा कुलमान घिसिङ एकजना आदिवासी जनजातिका उज्यालोका पिता भनेर चिनिने उहाँले 47 अरब नाफामा लानुभयो होइन। त्यहाँ जसो जसो होला त्यसो त्यसो होला, तपाईँको त्यत्रो घाटाको संस्थालाई 47 अरब नाफामा लगिएको अवस्था छ र मिडियामा त्यही जाहेर हुन्छ, तपाईँ हामीले बुझ्ने त्यही। अब त्यस्तो उज्यालोको पितालाई मुद्दा हाल्ने रमेश खरेल भन्ने मान्छे व्यक्ति, उसले बनाएको सिनामङ्गलमा सुकुम्बासीमा बनाएको घर के हो?
कसले? रमेश खरेलले?
सुकुम्बासीमा रमेश खरेलले त्यो बनाएको घर के हो? सुकुम्बासीको जग्गा हटापेर घर बनाउने यस्ता गद्दार निच मान्छेले कुलमान घिसिङ हो सिनामङ्गलमा गएर हेर्न सक्नुहुन्छ तपाईँ, त्यत्रो घर ठहराएको छ, मैले पहिलेदेखि भन्दै आएको।
भनेपछि रमेश खरेलको घर सुकुम्बासीमा छ,
रमेश खरेलको उसका बाबुबाजे भनेको को? अच्युत कृष्ण खरेल। अच्युत कृष्ण खरेलको सन्तान शोषक सामन्ती सन्तान हो, जसले निर्वाचनमा तपाईँको आफ्नो डिपोजिट सुद्धा पनि बचाउन सकेन, 300 मत पनि आएन। यस्ता मान्छेले कुलमान घिसिङ जस्तो मान्छेलाई चाहिँ मुद्दा हाल्न मिल्छ? त्यस्तै मुद्दा हाल्ने भए गिरिबन्धु टी स्टेटको मुद्दा किन नहालेको? महाकाली बेच्नेहरूलाई किन मुद्दा नहालेको? होइन, ललिता निवास बेच्नेलाई किन मुद्दा नहालेको? यो रमेश
तर उहाँ त कुलमानबाट सुरुवात गऱ्यौँ हामीले भन्दै हुनुहुन्छ नि त।
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। सबभन्दा करप्सन भ्रष्टाचार गर्ने मान्छे भनेको रमेश खरेल हो, बुझ्नुहुन्छ? ऊ सानो भ्रष्टाचार गर्दैन त, ठुलो ठुलो भ्रष्टाचार गर्नु उसैले भन्यो त, उसैले के भन्यो थाहा छ? मेरो श्रीमतीलाई सिआइडी बनाएर 15 देखि 20 लाख रुपियाँसम्म मैले कमिसन खाएँ भन्यो। एउटा सिआइबी बनाएर एउटा प्रहरी प्रशासनको हाकिमले त्यो भन्नु भनेको उसलाई सिधा ठारो पौरपुर्जी जारी गर्नुपर्छ, आम नेपाली पिपुल्सले आवाज बुलन्द गर्नुपर्छ।
सिआइबी भन्नाले इन्फर्मर होइन,
नम्बर 2, अब यसले रमेश खरेलले
तर उहाँले त्यस्तो गरेर मैले देशको ठुलो भ्रष्टाचार हुनबाट मैले जोगाएको हुँ भन्नुहुन्छ उहाँले।
सुन्नु न, तपाईँले उहाँले भनेर भएन नि, मैले पत्याउनु पर्यो नि। नेपालको प्रहरी प्रशासनको नै बदनाम भयो यसले त। ऊभन्दा राम्रो मान्छे पनि छन् नि होला नि त प्रहरी प्रशासनभित्र। जनताले त प्रहरीलाई त के भनेको हुन्छ थाहा छ? जनताको साथी प्रहरी भन्छ नि। प्रहरी नै मैले 20 लाख रुपियाँ घुस खाएँ भनेर भन्छ भने कमिसन पनि घुस हो नि, होइन?
कमिसन खाएर 20% 20% त्यो पनि।
त्यो पनि घुस हो नि। त्यो त अनि आफ्नो श्रीमती छोरालाई नियुक्ति गरेर खाने। अच्युत कृष्ण खरेलको सन्तानले यिनीहरूले प्रहरी प्रशासन कब्जा गरेर होइन, तपाईँ धेरै टाढै जानु पर्दैन, उहाँ कौशल टारमा रोपनीको रोपनी जग्गा यिनीहरूले हटापेर खाएको, थोरै पैसामा लिएर होइन खाएको। यिनीहरू यस्तो दरिद्र मान्छे हो। तपाईँ पाँच खालमा जानुहोस्, आमगारी भन्ने छ त्यहाँ है, त्यो पनि हडपेको हो बाबुबाजेले। यस्तो शोषक सामन्तीको सरकार सन्तान हो यिनीहरू। ए तपाईँले चिनेकै छैन, हामी त प्रत्यक्ष थाहा छ नि हजुर यिनीहरू के हो भनेर। यिनीहरू शोषक सामन्ती हो। अब म यति कुरा भनौँ, यो कुलमान घिसिङको पक्षमा यो बाहुन पक्ष नउठे पनि आदिवासी जनजाति जुरुक्कै उठेर घरमा बम हान्न सक्ने क्षमता राख्नु पर्यो, बुझ्नुभयो? यो सङ्घीय गणराज्य हो है।
होइन, उहाँलाई त नेपालको सारा जनताले सपोर्ट गरिरहनु भएको छ कुलमानजीलाई, तर यति धेरै उहाँसँग यति धेरै सम्पत्ति पनि छ।
कुलमान त
भर्खर तपाईँले भने अनुसार हो भने रमेश खरेलसँग अथाह सम्पत्ति छ होइन। त्यो हुँदा हुँदै पनि फेरि अहिले कुलमानकै पछाडि चाहिँ यसरी हात धोएर कुलमानलाई नै मुद्दा हाल्नुको पछाडि चाहिँ के छ कारण?
होइन, अथाह सम्पत्ति कहाँबाट लिएर आयो? त्यो आदिवासी जनजाति भएर पेल्न खोजेको। यसको पछाडि त हामी छौँ नि हजुर। ए हामी छैनौँ, हामी घर घर गएर मान्छे उठाएर घर घर गएर मान्छे उठाउँछौँ।
उहाँ कतैबाट परिचालित हो,
होला त्यसले गुन्डा पाले होला, रमेश खरेलले गुन्डा पाले होला, प्रहरी प्रशासन उसको साथमा होला। के प्रहरी प्रशासनलाई कानुनमा ल्याउनु पर्दैन? प्रहरी प्रशासनले कानुन मान्दैन? रमेश खरेलले त प्रहरी प्रशासनकै धज्जी उठायो। राम्रो राम्रो प्रहरीहरू पनि होला नि त्यहाँ।
तर कुनै बेला रमेश खरेलले चाहिँ गुन्डाहरूलाई ठिक पारेको भनेर चाहिँ एकदम चर्चा चल्ने गर्थ्यो,
त्यो गलत थियो, त्यो गलत थियो, त्यो गलत थियो। त्यो उसले के गर्थ्यो, त्यही गुन्डाहरूसँग कमिसन खान्थ्यो। त्यो ठुला ठुला भ्रष्टाचार गर्ने नै रमेश खरेल हो। पदको बद्रीधारी ठुला ठुला भ्रष्टाचार गर्ने, साना सानालाई छोड्ने, सानालाई चाहिँ कारवाही गरेर जस्तो गर्ने होइन, ठुला गुन्डाहरूलाई कमिसन लिँदै छोड्दै।
ठुला गुन्डाहरूलाई छोडिदिने।
उसैले भन्यो त, उहाँ आफैले भन्नुभयो त, 300 मत नल्याउने, पुलिसमा लुट्ने लुट्ने अनि राजनीति गर्न आउने, यो
अहिले फेरि भ्रष्टाचार विरुद्ध एन्टी करप्सन भन्ने संस्था खोलिरहनु भएको छ होइन, पार्टी।
त्यो आफ्नो लाज लुकाउनलाई गरेको। त्यसको त स्वास्नी छोराछोरी बाटोमा हिँड्ने थोक्नुपर्छ। यी हामी 33 सालदेखि राजनीति गरेको, किन नजाने, किन नजाने?
होइन, उहाँको फ्यामिलीमा नजाउँ न होइन,
भ्रष्टाचार गरेर कमाएको पैसाले ओठा लिएर हिँड्न पाइन्छ हजुर? समाजले बहिष्कार गर्नुपर्छ यस्ता मान्छेलाई, बुझ्नुभयो? जो भ्रष्टाचार गर्छ समाजले बहिष्कार गर्ने नीति ल्याउनुपर्छ। अब त्यो कानुन जेसुकै होस्, समाजले नमान्ने कानुन कानुन हुन्छ।
तर उहाँ कुलमानकै पछाडि लाग्नु चाहिँ के छ कारण छ?
कुलमानको पछाडि लाग्नुको कारण उहाँ, म प्रष्ट तपाईँलाई भन्नु, प्रष्ट भन्नु, उहाँ एमालेबाट परिचालित मान्छे हो।
कि उहाँ कसैबाट परिचालित हो?
समानुपातिकमा सभासद बनाइदिन्छु भनेको छ, भोलि समानुपातिकमा सभासद होला के होला होइन, कसैबाट परिचालित भएर सक्दैन, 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 सक्दैन। आदिवासी जनजाति मात्रै उठेर यसको घरमा जानुपर्छ र यसको चाहिँ खोजी नीति गरेर उसका सम्पत्ति शुद्धिकरणमा लानु पर्यो। त्यो उसको तलब कति, उसको यो रमेश खरेलको तलब कति, प्रधानमन्त्रीको तलब त 85,000, उसको तलब कति, कहाँबाट आय आर्जन गर्यो? 50 अरबको सम्पत्ति कहाँबाट आय आर्जन गर्यो?
नेपालमा डिआइजीको तलब कति होइन, त्यो हिसाब गर्ने हो भने यिनले कति सम्पत्ति जोडेको छ, कति घर बनाएको छ।
कति हो? हो, ऊ मात्रै होइन, ऊ अरू प्रहरीले पनि गरेका छन् हजुर, उसले मात्रै होइन। सेनाको उपल्लो तहको मान्छेले पनि भ्रष्टाचार गरेको छ, नेताले पनि भ्रष्टाचार गरेको छ, पुलिसको उपल्लो तहको मान्छेले पनि भ्रष्टाचार गरेको छ। भ्रष्टाचारलाई अन्त्य गर्ने अब यो 5 वर्ष चाहिँ तपाईँको उजुर बाजुर गर्नु नपाउने भन्ने त्यो सम्झौतामा संसदमा छलफल चल्दैछ। यो आम नेपाली जनताले आवाज बुलन्द गरेर यी नेता जति छन् नि, नेतालाई घर घरबाट लखेट्ने अभियान युवाले सञ्चालन गर्नु पर्यो क्या। अब स्वतन्त्र युवाले अब यो अभियान सञ्चालन गर्नु पर्यो। यसमा होइन, यसमा अब प्रचण्ड पनि बाहिर आएको छन्। अब तपाईँको प्रचण्ड पनि बाहिर आएपछि प्रचण्डले यसको नेतृत्व गर्न जरुरी छ। प्रचण्डले अब यसको नेतृत्व गर्न जरुरी छ यदि पार्टी बचाउने हो भने। सुशासन
तर प्रचण्डले यसको नेतृत्व गर्छ जस्तो लाग्छ तपाईँले?
म गरेन भने प्रचण्ड नि सिद्धे, ऊ पनि सिद्धिन्छन् नि, ऊ पनि सिद्धिन्छ नि।
आशा लाग्छ तपाईँलाई?
अब नयाँ युवाले चाहेको के हो त्यो अनुसार अगाडि बढ्नु पर्यो नि। युवाको चाहना के हो त्यो अनुसार अगाडि बढ्नु पर्यो नि। एउटा कुलमान घिसिङलाई मात्रै टार्गेट गरेर ललिता निवासको कुरा किन निकालेन रमेश खरेलले? ऊ त्यस्तो जान्ने मान्छे होइन, उहाँ चुनावमा उठेर गए 300 मत ल्याउँदैन, जमाना जफत हुन्छ, अनि त्यहाँबाट आफ्नो चाहिँ त्यो साग जोगाउन। अब रमेश खरेल नाङ्गे हेर्नुहोस्, मैले राम्रो मान्छे सोध्थेँ, अब रमेश जे जे गरेको भए पनि यिनीहरूको यो खरेल परिवार भनेको शोषक हो, सामन्ती हो, शोषक हो, सामन्ती हो। यिनीहरूलाई जनकारवाही गर्ने बेला आउँदैछ, हेर्नु होला। यहाँ
होइन, पुरै खानदानमा नजाउँ न, उहाँको व्यक्तिगत हो नि त्यो त।
किन नजाने, किन के कस्तो व्यक्तिगत हजुर? तपाईँलाई अच्युत कृष्ण खरेलले गरेको बदमासी थाहा छ? कौशलदारको जग्गा कसले हटापेको, कतिमा हटापेको थाहा छ तपाईँलाई?
तपाईँले आरोप लाउँदा फेरि भोलि तपाईँमाथि मानहानिको मुद्दा लाग्न सक्छ नि।
त्यो कस्तो लाग्दैन सर, लाग्दैन, लाग्दैन।
प्रमाण के छ तपाईँलाई?
यो राजनीति गर्ने उपल्लो तहमा बसेका मान्छे र कर्मचारीका पुलिस, आर्मी, तपाईँका यी सिभिल कर्मचारीहरू सबै भ्रष्टाचारी हुन्, बुझ्नुभयो? सानो सानो तहको हुने बिचरा त्यो सिपाही बन्दुक बोकेर बस्छ इमान्दारसँग, देशको सेवा गर्ने भनेको तल्लो लेभलकोले हो, बुझ्नुभयो? त्यो सिपाही, हल्दार, सही असही यिनीहरूलाई त त्यो सही असैलाई 1 लाख रुपियाँ तलब दिन सक्ने क्षमता बनाउनु पर्यो, उसका बालबच्चा परिवार पाल्न सक्ने क्षमता बनाउनु पर्यो। कति हुन्छ आइजिपीको तलब हजुर? कति हुन्छ? एउटा राष्ट्र सेवकले यस्तो कुरो बोल्न मिल्छ? 20 लाख रुपियाँ मैले कमिसन खाएको भनेर बोल्न मिल्छ? अरू प्रहरी प्रशासनले मैले कसरी हेर्ने? अरू कर्मचारी, देशको शान्ति सुरक्षा अमन चयन गर्ने मान्छेले मैले 20 लाख रुपियाँ खायो भने सिधा भन्ने त त्यति लुकाएर कति खायो होला?
खुल्ला उहाँले खुल्लम खुल्ला भन्नुभएको छ।
उहाँले भनेको कुरा यो। अब ठिक छ, उहाँले भावनामा भएर केही भन्नुभएको हो, तर यो कसैको उक्साहटमा हो। तपाईँको कुलमान घिसिङलाई यदि त्यहाँबाट निकालियो भने यो सरकार हाल्छ, हेर्नुहोस्।
भनेपछि कुरा निकाल्दा निकाल्दै उहाँको मुखबाट त्यो फुस्किएको हो।
हो हो, यी हाम्रो रामका लिन नदिन, हामी 33 सालदेखि राजनीति गर्छौँ, खुल्ला किताबको पाना जस्तो कर्मचारी बसेर देश लुट्ने लुट्ने अनि राजनीति गर्न आउने।
कुनै पनि कर्मचारीले राजनीति गर्न नहुने कानुन ल्याउनुपर्छ। राजनीति गर्ने मान्छेले राजनीति गर्नु पर्यो। राजनीति गर्ने मान्छेले के कमाउनु थाहा छ? नेताले कमाउने भनेको मलामी हो। नेताले कमाउने भनेको ऐतिहासिक कुरा लेख्ने हो। नेताले सम्पत्ति कमाउने होइन। ठिक छ, कर्मचारीले सम्पत्ति कमाउनु पर्यो, जेन्युन सम्पत्ति कमाउनु पर्यो, देशको सेवा गर्नु पर्यो। यसरी ठारो आफै मैले 20 लाख 15 लाख रुपियाँ कमिसन खाएँ भनेर भन्दा अरू प्रहरी प्रशासनलाई के हुन्छ? अरू प्रशासनलाई मैले कसरी बुझ्ने? पुलिसमा त करप्सन हुँदो रहेछ, भ्रष्टाचार हुँदो रहेछ भन्ने कुरा बुझिन्छ नि, होइन र? यस्तो भयो भने अरू नक्कली सुराकी खडा गरेर यस्तो यस्तो शब्द उहाँ आफै एन्टी करप्सन भनेर चाहिँ नाम राखेर भ्रष्टाचार विरुद्ध भनेर भन्ने, अनि कुलमान विरुद्ध चाहिँ मुद्दा हाल्ने।
नक्कली सुराखी खडा गरेर पैसा लिएको भनेर उहाँले भन्नुभएको छ। कुलमान विरुद्ध मुद्दा हाल्ने होइन?
केपी शर्मा ओलीमाथि मुद्दा किन हाल्यो गिरिबन्धु टी स्टेटमा? माधव नेपाललाई ललिता निवासको मुद्दामा किन हालेको? यो उहाँलाई नेपाली जनतालाई उहाँले हेपेर यो गरिरहनु भएको छ। उहाँको घरमा गएर लुटेर ल्याउँछन् मान्छेले, बुझ्नुभयो? घरमा गएर। ए अहिले पहिला जस्तो जनता होइन नि, अहिले पहिला जस्तो जनता होइन होला। उहाँले पुलिस चिनेको होला, के चिनेको होला, होइन? पुलिस पनि नेपाली जनताको छोरो हो, उसले पनि भ्रष्टाचार सहँदैन, पुलिसले पनि, उसले पनि कानुन लागू गर्नुपर्छ। यस्ता बकमपुचे कुरा गरेर हाम्रा त्यस्ता महान उज्यालोको पिता भनेर आम नेपाली जनमानसले चिनेको मान्छेलाई अनि भ्रष्टाचारको मुद्दा हाल्ने। सबभन्दा भ्रष्टाचारी भनेकै यो रमेश खरेल हो।
हस्, यो समाजले धन्यवाद।
यो मान्छेले सुन्नु, यो मान्छेले सिनामङ्गलमा बनाएको घर के हो त सुकुम्बासीमा? त्यसको खोजी नीति गर्नुहोस् तपाईँहरू मिडियाबाट, तपाईँ हेर्न सक्नुहुन्छ। त्यो जुन केएमसी अस्पतालको अगाडिपट्टि त्यहाँबाट बाटो छ, त्यो बाटोभन्दा अगाडिपट्टि त्यहाँ घर छ अच्युत कृष्ण खरेलको, त्यो कहाँबाट बनाएको त्यो खोजी नीति गर्नुहोस् त। उसको तलबले बन्छ त्यो घर? उसको तलबले बन्छ? खै त यहाँ कति यी मुनि एकजना हाम्रो यस्तो इमान्दार लव बोहरा भन्ने सैसाबाट भर्खर बाहिर निस्किनुभयो, उहाँले एक रुपियाँ पनि तलमाथि गर्नु भएन। त्यस्ता इमान्दार पुलिस पनि छन् नि। अब त्यो इमान्दार पुलिसले कसरी चाहिँ यस्तो पुलिसलाई चाहिँ अब मान्छ त भन्नुहोस् त? उहाँको सम्म मानमर्दन भयो नि, पुलिस प्रशासनकै मानमर्दन भयो नि यो त है। यति भन्दै रमेश खरेलमाथिको सम्पत्ति छानबिन सुरु हुनुपर्छ। उसको सम्पत्ति कहाँबाट आयो, कहाँ कहाँ भ्रष्टाचार गर्यो, कुन कुन जिल्लामा भ्रष्टाचार गर्यो, त्यो उहाँको सम्पत्ति छानबिन हुनु पर्यो। उहाँ लगायत अधिकांश प्रहरी प्रशासनका उपल्लो तहको र नेताको होइन र वडा अध्यक्षदेखिकै सम्पत्ति छानबिन हुनु पर्यो सर। अब त यहाँ त यी सबै भ्रष्टाचारी हुन्, रमेश खरेल मात्रै होइन। तत्कालीन अवस्थाको रमेश खरेल त भ्रष्टाचारी हो हो हो, म लेखेर दिन्छु। जनतासँग प्रमाण हुँदैन, हामीसँग प्रमाण हुँदैन। अहिले त उहाँले नै प्रमाण देखाउनु भयो, रमेश खरेलले नै। अब त उहाँ त जेल जानुभन्दा अर्को विकल्प छैन। उहाँ सिद्धिनलाई कुलमान घिसिङलाई छुनुभयो, बुझ्नुभयो? उहाँ हाइलाइटमा आउनलाई पनि हो होइन। अब मेरो यति भनाइ हो, सबै उपल्लो तहमा बसेका यी अर्को कुरा नि छ क्या सर, यी चोरहरू, यी फट्टा दलालहरूको अंश इन्डियामा, वंश इन्डियामा, ससुराली इन्डियामा, यिनीहरूलाई यो देशको माया छैन। यो देशको माया यदि छ भने आदिवासी जनजातिलाई छ, यो देशको माया बाहुनलाई छैन। त्यसो हुँदा तपाईँले कर्मचारी बन्नु भयो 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 देश लुट्नुभयो, अब राजनीति गरेर फेरि देश लुट्ने। त्यसै भएर 300 मत पनि आएन, जमाना जफत भयो। यस्तो मान्छेले नेपालमा चाहिँ एन्टी करप्सन भनेर खोल्ने मिल्छ? यी हामीले सुहाउँछ, हामीले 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 हामी 2033 सालदेखि राजनीति गरेको मान्छे हो, पटक पटक जेल परेको मान्छे हो।
तपाईँहरू फेरि त्यस्तो गर्नुहुन्न अनि।
हामी गर्दैनौँ हजुर, हामी देश र जनताको लागि ज्यान आहुति दिन्छौँ, मर्नु परे मर्छौँ होइन। ऊ पिस्कर काण्ड घटाएकै हो। 2040 साल माघ 1 गते राति 3 बजे यही पशुपति शमशेर गोली हान्ने त्यहाँ, त्यसको नेतृत्व गर्ने को माइकल लाल छ? म यहाँ ठाँड छु, म अगाडि त्यहाँको प्रत्यक्ष म चाहिँ नाटक खेल्ने कलाकार हो। हेर्नुहोस्, त्यो जुन तपाईँको इरा थामी, जेठा थामी लगायत 9 जना थामी नै थामी गोली हानेर मार्यो हेर्नुहोस्, यही पशुपति शमशेरले। अनि त्यही पशुपति शमशेरसँग शपथ ग्रहण खाने यस्ता गद्दारहरू पनि, यस्ता देश लुटेरहरूको पनि तपाईँ हामीले चाहिँ विश्वास गर्नुहुन्छ? कुलमान घिसिङ भनेको यो देशको उज्यालोको पिता हो भनेर बुझ्नुहोस्। कुलमान घिसिङलाई छुनु भनेको अनिकालको गोलालाई छुनु हो भनेर बुझ्नुहोस्। रमेश खरेलको अब इतिहास सकियो भनेर बुझ्नुहोस्। रमेश खरेल अब जेल जान तयार हुनुपर्छ भनेर बुझ्नुहोस्।
आम नेपाली जनतालाई मेरो कुलमान घिसिङप्रति आवाज बुलन्द गर्न आम नेपाली जनतालाई आह्वान गर्दै हजुर दिएको समयप्रति आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।